हेलो एभ्रिवान, सबैलाई नमस्कार अनि स्वागत छ। सदा चाहिँ आज म फेरि तपाई सामु शिक्षाको एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु के हो के हो भन्ने लागिरहेको होला। आजको विषय चाहिँ एकदमै सजिलो विषयवस्तु लिएर आएको छु। भिडियो छोटो छ तर राम्रो छ, उपयोगी छ। विशेष गरी हामीले एकाइ एकमा, शिक्षा खण्ड एकाइ एकमा शिक्षाको परिचय, जसमा शिक्षाको अर्थ, परिभाषादेखि लिएर स्वरूपहरू, शिक्षाका कार्यहरू, उद्देश्यहरू, हरेक कुराहरू अध्ययन गर्नुपर्छ। त्यसमा एउटा विषयवस्तु के रहेको छ भन्दा शिक्षाको प्रकार, जसलाई शिक्षाको स्वरूप अन्तर्गत पनि अध्ययन गर्न सकिन्छ। अब शिक्षाको प्रकार भन्ने बित्तिकै हाम्रो कन्सेप्टमा के आउँछ त? शिक्षा औपचारिक हुन्छ, अर्को अनौपचारिक हुन्छ, अर्को के हुन्छ? अनियमित हुन्छ। आज चाहिँ हाम्रो यो छोटो अवधिको बसाइमा चाहिँ यही तीनवटा जो शिक्षाको प्रकार छन् यसको फरकलाई आधारसहित व्याख्या गर्नेछौँ। वास्तवमा औपचारिक, अनौपचारिक र अनियमित शिक्षाबीच फरक के छ त? यसमा हामीले एक साइडमा आधार राखेर तीनवटाको फरक गर्नेछौँ। पहिला टपिक लेखौँ, त्यसपछि बाँकी कुरा छलफल गरौँला। टपिक के छ हाम्रो? यहाँ फरक लेखौँ, यो साइडमा आधार लेख्नु पर्यो, यहाँ औपचारिक शिक्षा हुने भयो, यहाँ अनौपचारिक हुने भयो, अन्तिममा के हुन्छ? अनियमित हुने भयो। आजको हाम्रो विषयवस्तु यही छ। विषयवस्तु छोटो छ, सबैले जानेको, पढेको, अध्ययन गरेको विषयवस्तु नै हो। तर एक्ज्याक्टली फरक चाहिँ कस्तो कस्तो हुन्छ, के के आधारमा हामीले फरक गर्न सक्छौँ भन्ने चाहिँ अलि बढी महत्त्वपूर्ण भएको हुनाले मैले आज यो भिडियो तपाईँ सामु लिएर आएको हो। अब चाहिँ कसरी बुझ्नुपर्छ भन्दा हामीले यसको परिभाषा थाहा पाएको छौँ। औपचारिक भनेको के हो त? विद्यालय शिक्षा, जो विद्यालय के छ, कक्षा कोठाको चार दिवालभित्र रहेर एउटा स्ट्रक्चर पाठ्यक्रममा आधारित कडा अनुशासनमा बसेर अध्ययन गर्ने जो प्रमाणपत्रमा आधारित हुन्छ त्यो शिक्षा के हो त? औपचारिक हो, जो अहिले हाम्रो नेपालमा विद्यालय शिक्षामा लागू छ। त्यो भनेको के हो त? औपचारिक हो। अनौपचारिक भनेको औपचारिक शिक्षाको ठ्याक्कै उल्टो हुन्छ। भन्नुको अर्थ स्ट्रक्चरहरू त पाठ्यक्रमदेखि लिएर उद्देश्यहरू त केही हदसम्म हुन्छ, तर लचिलो खालको हुन्छ। प्रमाणपत्र पनि हुन्छ अनौपचारिकमा, तर यो भनेको व्यवहारमुखी, प्राय सिपमुखी हुन्छ। यसमा शिक्षा प्राप्त गरिसकेपछि प्रमाणपत्र प्रदान गर्ने, कक्षाको तह बढ्ने भन्दा पनि प्रमाणपत्र केमा दिइन्छ? सिपमा आधारित भएर, व्यवहारमा आधारित भएर दिइन्छ। यसले चाहिँ विद्यालयको कक्षा कोठामा शिक्षण गर्ने कुरालाई नकार्छ भन्दा पनि हुन्छ। अनियमित भनेको फेरि यो औपचारिक र अनौपचारिक भन्दा छुट्टै शिक्षा, शिक्षा त भयो तर छुट्टै भनेको अलग्गै, जो के छ लाइफ लङ एजुकेसन भन्छ, जीवन पर्यन्त शिक्षा। यसमा कुनै सीमा, निश्चित नियम, स्ट्रक्चर केही पनि हुँदैन। सिकारुले जुन अवस्थामा के कुराहरूलाई आफूले ग्रहण गर्छ त्यही नै सिकाइ मान्छ, त्यही नै शिक्षा मान्छ। यो भनेको अनप्लान हुन्छ, योजना नबनाइएको अवस्थामा सिकारुले कुन अवस्थामा त्यो कुरा ग्रहण गर्यो, त्यो कुरा लियो, त्यसलाई के मानिन्छ? अनियमित शिक्षा मानिन्छ। यसको कुनै निश्चित समय, निश्चित स्ट्रक्चर, निश्चित योजना तोकिएको चाहिँ हुँदैन। यो जनरली के थियो यसको बारेमा परिचय खण्ड थियो। तर हामीलाई के छ भन्दा विशेष गरी विभिन्न लिखित परीक्षाको क्वेसनहरूमा, प्रासमा, विद्यालय निरीक्षकमा देखि लिएर यो टिआरसीको प्रासबिनीको फर्स्ट पेपरमा पनि के छ, धेरै पटक सोधिएको र सोध्ने क्वेसन पनि हो यो। आज हामीलाई यो विषयवस्तु छलफल गर्ने भनेर चाहिँ परेको छ, हामी त्यही छलफल गर्दैछौँ।
यता आधार छ है, आधार औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अर्को के छ अनियमित शिक्षा। अब यसमा पहिलो आधार राखौँ उद्देश्य। हामी प्रत्येक पोइन्टलाई व्याख्या गर्छौँ। उद्देश्य भन्ने बित्तिकै औपचारिक शिक्षामा उद्देश्य कस्तो हुन्छ, अनौपचारिकमा कस्तो हुन्छ र अनियमितमा कस्तो हुन्छ, त्यो हामीले के गर्छौँ, अध्ययन गर्छौँ है त। ल, अब औपचारिक शिक्षा भनेपछि चाहिँ हामीले के बुझेका छौँ कन्सेप्टमा, विद्यालयमा दिइने शिक्षा जो अहिले के छ नेपालमा विद्यालयमा पढाइ हुन्छ त्यो शिक्षा के हो त, अनिवार्य हो। भनेपछि औपचारिक शिक्षाको उद्देश्य के हुन्छ, निश्चित र के हुन्छ, योजनाबद्ध हुन्छ। पहिलो लाइन तपाईँले के बुझ्नु पर्यो भने औपचारिक शिक्षामा राखिने उद्देश्य, यो शिक्षा किन अध्ययन गर्ने भन्ने कुरा जो उद्देश्य राखिएको छ त्यो के हुन्छ, निश्चित हुन्छ, योजनाबद्ध हुन्छ, भनेको प्री प्लान हुन्छ। के पढ्ने, कसरी पढ्ने, किन पढ्ने भन्ने कुराहरू पहिल्यै तयार गरिएको हुन्छ, निश्चित हुन्छ, यसलाई परिवर्तन गर्न मिल्दैन है। अब अनौपचारिक शिक्षाको उद्देश्य के हुन्छ, निश्चित चाहिँ हुन्छ तर के हुन्छ, परिवर्तन गर्न मिल्ने खालको हुन्छ है। यसमा के हुन्छ, यसको उद्देश्य निश्चित हुने तर लचिलो। लचिलो अर्थ के भयो त, परिवर्तन गर्न सकिने। किनभने यो त विद्यालयमा हुने कुरो भएन, गाउँ समाजमा, समुदायमा या कुनै संस्थामा आबद्ध रहेर केही सिपहरू सिक्ने सिकाइ अनौपचारिक हो भने यसमा योजना तयार चाहिँ गरिएको हुन्छ, तर त्यही योजना अनुसार अगाडि बढ्नुपर्छ भन्ने छैन। सिकारु त्यहाँ त्यो सिप सिक्ने व्यक्तिहरूको आवश्यकतामा पनि भर पर्छ, त्यो अनुसारले के छ परिवर्तन गर्न मिल्छ। यो के भयो त, लचिलो भयो। अब यो कस्तो हुन्छ भन्दा अनियमितमा के हुन्छ, अनियमित भनेकै अनप्लान हो, जुन तपाईँले योजना नबनाएको अवस्थामा सिकिन्छ, प्लानिङ नै गरेको हुन्न। जस्तो मान्नुहोस् तपाईँ बाटोमा हिँड्दै गर्नुभएको छ, लोट्नुभयो, बाटोमा गाडी आछ, साइड लाग्नुभयो, लोट्नु भएको छ, उठ्नुभयो, भनेपछि गाडी आउँदा साइड लाग्नुपर्छ भन्ने के भयो त, सिकाइ भयो। गाडी आउँदा भाग्छु भनेर पछि पहिले प्लानिङ गर्छ, गर्दैन। त्यही भएर यसमा उद्देश्य के हुन्छ, अनिश्चित हुन्छ, भनेको यसमा निश्चितै हुँदैन, के सिक्ने हो भनेर राखिएको हुँदैन है। हाम्रो पहिलो फरक के भयो त, उद्देश्य भयो। अब यो पनि शिक्षा, के कामहरू सिक्नुपर्छ, यो पनि शिक्षा, योमा पनि सिक्नुपर्छ, यो पनि शिक्षा हो, यो पनि के छ, सिक्नुपर्छ भने हामीलाई को चाहिन्छ, 2 नम्बरको आधारमा शिक्षक भन्ने चाहिन्छ। औपचारिक शिक्षामा शिक्षक कस्तो चाहिन्छ, तपाईँले देख्नुभयो होला विद्यालयमा कस्तो सर चाहिन्छन् आजभोलि। विद्यालयमा पाउने सरहरू म्याडमहरू कस्तो हुनुपर्छ, योग्य हुनुपर्छ, तालिम प्राप्त हुनुपर्छ है। कस्तो हुनुपर्छ, औपचारिक शिक्षामा योग्य, दक्ष के चाहिन्छ, शिक्षक चाहिन्छ। कसमा, औपचारिक शिक्षामा शिक्षक एकदमै तालिम प्राप्त, योग्य, दक्ष, धेरै पढेको चाहिन्छ, नलेज धेरै भएको चाहिन्छ। यसमा शिक्षक त चाहिन्छ। जस्तो तपाईँले गाउँमा डोको बुन्न कुनै संस्थाले तपाईँलाई सहयोग गरेर गाउँमा डोको बुन्ने तालिम छ भन्ने छ भने डोको बुन्न सिकाउनलाई त टिचर चाहियो। हो, टिचर योग्य चाहिँदैन, धेरै पढेको चाहिँदैन, के चाहिन्छ, अनुभवी चाहिन्छ है। अनौपचारिक शिक्षाको लागि शिक्षक कस्तो आवश्यकता पर्छ भन्दा अनुभवी शिक्षकलाई बढी प्रायोरिटी दिइन्छ। अब यसमा के हुन्छ, शिक्षकको आवश्यकता के हुने, नपर्ने।
ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। तिनी शिक्षाका प्रकार हुन्। शिक्षा लिनलाई टिचर चाहिन्छ भन्ने छ। अनौपचारिक शिक्षामा शिक्षक धेरै पढेको, धेरै जानेको भन्दा पनि अनुभव भएको शिक्षक चाहिन्छ। औपचारिकमा अब ट्यालेन्ट चाहियो, धेरै पढेको चाहियो, योग्य चाहियो, दक्ष चाहियो भने अनियमितमा के छ, शिक्षक चाहिँदैन। विद्यार्थी वा सिकारुले कुन अवस्थामा सिकाइ सिक्छ केही थाहै हुँदैन, त्यही भएर टिचिङ गर्नु चाहिँ पर्दैन है। अब हाम्रो नम्बर 3 मा के छ त, अर्को आधार छ। अर्को आधारित भनेको चाहिँ आधारमा आधारित। ल, आधारित भनिसकेपछि यो शिक्षा केमा आधारित छ? जस्तो औपचारिक शिक्षामा खास के कुरा सिकाइन्छ भनेको यो औपचारिक शिक्षा केमा आधारित छ? ज्ञानमा आधारित छ। केमा आधारित छ? ज्ञानमा आधारित छ हो। त्यसपछि यो केमा आधारित छ? यो त सिप सिक्ने हो, हो। त्यही भएर यो केमा छ? सिप वा केमा छ त? व्यवहारमा आधारित छ। आधारित भनेको सम्बन्धित शिक्षा जो प्रणाली छ त्यो चाहिँ केमा आधारित छ? कक्षा कोठामा पढेको ज्ञान कुराहरू ज्ञानमा मात्रै फोकस छ। औपचारिक भनेको कक्षा कोठाभन्दा बाहिर सिकिने कुराहरू जो केही सिपहरू सिक्छौँ हामीहरूले, त्यो सिप वा व्यवहार कसरी परिवर्तन गर्ने भन्ने कुरामा आधारित छ भने यो भनेको अवसरमा आधारित छ। यो केमा आधारित छ? अवसरमा आधारित। यो अवसरमा आधारित भनेको यो शिक्षा लिनको लागि, यो शिक्षा मैले अनियमित शिक्षा प्राप्त गर्नको लागि मैले चाहिँ यो कुरा गर्छु, यो कुरा प्राप्त गर्छु भन्ने हुँदैन। तपाईँ जुन अवस्थामा त्यो शिक्षा लिनुहुन्छ तपाईँले त्यो अवसरलाई के गर्ने हो? ग्र्याब गर्ने हो। त्यही भएर अनियमित शिक्षा के हुन्छ? अवसरमा भर पर्छ, अवसरमा आधारित हुन्छ है। नम्बर 3 पनि हाम्रो पुरा भयो। नम्बर 4 मा अब यो त टिचिङ गर्ने कुरा हो, यो पनि टिचिङ गर्ने कुरा हो, यो पनि के कुराहरू सिक्ने प्रक्रिया हो, सिकाइ त सबमा हुन्छ, त्यही नै शिक्षा हो भने यसमा शिक्षण अब यसमा के लेखौँ? पिरियड। ल, अब कक्षा कोठामा पढाइ हुनेमा के हुन्छ? पिरियड तोकिएको हुन्छ। 1 घन्टाको घन्टी हुने, 1 घन्टाको एक पिरियड हुने, 60 मिनटको एक पिरियड हुने भनेको छ नि। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भनेको छ? एउटा पिरियड 60 मिनटको हुने। कहाँ हुने भनेको छ? विद्यालयको कक्षा कोठामा पढाइ हुने समय भनेपछि यसमा पिरियड के छ? तोकिएको छ। 60 मिनटको एक घन्टी एक पिरियड, 50 मिनटको एक पिरियड, 45 मिनटको एक पिरियड, कति गराउने विद्यालयले पनि आफ्नो नियमअनुसार बनाउँछ। यो फिक्स तोकिएको हुन्छ। त्यसमा औपचारिक शिक्षा प्रणालीमा। अनौपचारिकमा अवधि तोकिया हुन्छ, पिरियड त तोकेको हुन्छ, 4 घन्टा, दिनमा 3 घन्टा। जस्तो तपाईँको चाहिँ वडाहरूले पालिकाहरूले दिन्छ नि अहिले, जस्तो तपाईँको सिलाइ बुनाइ सम्बन्धी, सिलाइ कटाइसँग सम्बन्धित, तपाईँको चाहिँ इलेक्ट्रिकसँग सम्बन्धित तालिमहरू दिन्छ नि, हो त्यो के हो त? अनौपचारिक शिक्षा हो भने त्यसमा पनि के हुन्छ? फिक्स टाइम तोकिएको हुन्छ, तर के हुन्छ? लचिलो हुन्छ है। यसमा समय तोकिएको तर लचिलो, यसमा तोकिएको छ, लचिलो हुँदैन। 45 या 50 मिनट या 60 मिनटको घन्टी छ भने त्यो वर्षभरि त्यही समयमा चलाउनुपर्छ, फिक्स समयमै चल्नुपर्छ। तर यसमा तोकिएको त हुन्छ। जस्तो तपाईँले सिलाइ कटाइ तालिममा भाग लिनु भएको छ, पालिकाले या वडाले दिएको छ त्यो तालिमको अवसर तपाईँलाई भने तपाईँले तालिम लिन जानुभयो भने तपाईँलाई फिक्स टाइम तोकेको हुन्छ।
1 घन्टा 2 घन्टा दिनमा 3 घन्टा हुन्छ। तर लचिलो हुन्छ भन्नुको अर्थ त्यहाँ भाग लिने जो सहभागीहरू छन् उनीहरूको आवश्यकता अनुसार, उनीहरूको क्षमता रुचि चाहना अनुसार के छ त्यो तोकिएको समयलाई घटबढ गर्न सकिन्छ। यसमा सकिँदैन। यसमा के हुन्छ? तोकिएको हुँदैन। पिरियड के हुँदैन? तोकिएको। ल, अब अनियमित भनेको त एक्कासी सिक्ने कुरा हो। शिक्षा कसरी हुन्छ? अचानक हुन्छ, जिन्दगीभरि भइरहन्छ। त्यही भएर यसमा यति घन्टा पछि तैँले यो सिक्ने भन्ने कुरा यसमा हुँदैन। हाम्रो चौथो नम्बरको आधार के भयो? शिक्षण पिरियड वा अवधि तोकिएको हुन्छ, तोकिएको हुन्छ तर चेन्ज गर्न मिल्छ, चेन्जेबल हुन्छ। यसमा के छ? तोकिएको हुँदैन। अब हाम्रो 4सम्म भयो। अब पाँचमा के गर्ने भन्दा यसपछि अब समय अवधि। समय अवधि भनेको तपाईँको यो समग्र शिक्षा प्रणालीको अवधि। जस्तो तपाईँले एक कक्षामा नाम लेखाउनु भयो भने कक्षा 12 सम्म विद्यालय शिक्षा भन्छ नि अहिले, 1 देखि 8 सम्म आधारभूत शिक्षा, ऐन अनुसार प्रारम्भिक बाल विकासदेखि 8 सम्म आधारभूत शिक्षा, 9 देखि 12 लाई के भन्छ? माध्यमिक शिक्षा। समग्रमा हाम्रो बाल शिक्षाबाट कक्षा 12 सम्म के भयो त? विद्यालय शिक्षा भयो। कति वर्ष छ? 13 वर्ष छ। भन्नुको अर्थ यो समयावधि के हुन्छ? लामो हुन्छ। 13 वर्षसम्म पढ्नुपर्छ। यसमा के हुन्छ? छोटो अवधि हुन्छ। जस्तो अघि हामीले कुरा गऱ्यौँ सिलाइ कटाई सम्बन्धी तालिम 3 महिना, 2 महिना, 1 महिना। हेयरकटसँग सम्बन्धित तालिम लिनुभएको छ तपाईँले, तालिममा सहभागी हुनुभएको छ भने 1 महिना, 2 महिना, 3 महिना, 6 महिना हुन्छ। समय चाहिँ हुन्छ फेरि लामो। यसमा के हुन्छ? छोटो समय हुन्छ। यसमा समय नहुने, समय नहुने भनेको अनिश्चित भन्छ नि, यही फिक्सै नहुने, अनिश्चित हुने। समय चाहिँ यति मिनेटमा, यति घन्टामा, यति महिनामा यो सिक्ने भनेर यसमा तोकिएको हुँदैन। यो अचानक हुने कुरा भयो। यसमा अचानक भन्ने कुरा थप्न मिल्यो। समयावधि लामो हुन्छ। बाल विकासदेखि लिएर कक्षा 12 सम्म अध्ययन गर्नुपर्छ। त्यसपछि माथिको क्लासहरू पनि अब कलेजहरू जोइन गर्नु पर्यो। समग्रमा 3वटा प्रकारका शिक्षामध्ये औपचारिक के हुन्छ? लामो अवधिको हुन्छ। अनौपचारिक भनेको सिपसँग सम्बन्धित भएको हुनाले एउटा निश्चित सिपलाई कसरी सिक्ने भन्ने कुरा यसमा पर्छ। यो छोटो अवधिको हुन्छ, यसमा समय नै तोकिएको हुँदैन है। हाम्रो 5वटा आधार भयो। अब बाँकी अरू 5वटा आधार लेख्छौँ है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र तपाईँलाई के कुरा जान्नुपर्ने छ, तपाईँलाई के कुरा सिक्न इच्छा लागेको छ त्यो टपिक कमेन्ट गर्नुहोला। म त्यसमा अर्को भिडियो बनाएर आउँला है त। ल, अब यसलाई मैले मेटेँ। हामी फेरि अब 6बाट सुरु गर्छौँ। ल, हाम्रो फेरि के सुरु हुन्छ? 6बाट सुरु हुन्छ। 6मा हामी अब सकेसम्म विषयवस्तु हामीले जानेकै टपिकबाट सुरु गर्छौँ। जस्तो शिक्षण प्रक्रिया के छ? शिक्षण प्रक्रिया। अब सबै शिक्षा हो भनेपछि त हामीले के गर्नुपर्छ? शिक्षा त गर्नु पर्यो, शिक्षण त गर्नुपर्छ। यो पनि शिक्षा हो, यो पनि शिक्षा हो, यो पनि शिक्षा हो। शिक्षण त गर्नुपर्छ।
शिक्षण कसरी गर्ने भन्ने कुरा यसमा के हुन्छ? पूर्व निर्धारित हुन्छ। के हुन्छ? पूर्व निर्धारित हुन्छ। औपचारिक शिक्षामा शिक्षण कसरी गर्ने भन्ने कुरा पहिले प्री प्लान हुन्छ। जस्तो दैनिक पाठ्ययोजना बनाउँछौँ, एकाइ योजना बनाउँछौँ नि, यो तपाईँको प्री प्लान हुन्छ है, पहिला नै निर्धारण गरिएको हुन्छ शिक्षण प्रक्रिया कस्तो रहने भन्ने कुरा। यो फेरि के हुन्छ? सिकारुको आवश्यकतामा आधारित, सिकारुको आवश्यकतामा भर पर्ने। यसले के भन्छ भन्दा, यसले के भन्यो, शिक्षण प्रक्रिया कस्तो हुने भन्ने कुरा औपचारिकमा के हुन्छ? पूर्व निर्धारित हुन्छ, पहिले नै तोकिएको हुन्छ। अनौपचारिकमा के कुरा कसरी पढ्ने भन्ने कुरा प्रिप्लान गरिएको त हुन्छ, तर धेरै कुरा के हुन्छ त, त्यो तालिम लिने वा त्यो सिप सिक्ने, त्यो अनियमित सरी अनौपचारिक शिक्षा लिने सिकारुको आवश्यकता अनुसार के हुन्छ, शिक्षण प्रक्रिया राखिएको हुन्छ वा निर्धारण गरिएको हुन्छ भनेको सिकारुको आवश्यकतामा भर पर्छ। अब यहाँ चाहिँ के हुन्छ भन्दा यो त केमा भर पर्छ? सिकारुमा भर पर्छ। सिकारुमा भर। शिक्षण प्रक्रिया कस्तो हुने भन्दा जस्तो सिकारुले चाहन्छ त्यस्तै हुने। अनियमितमा सिकारुको आवश्यकता अनुसार वा सिकारुको आवश्यकतामा भर पर्ने शिक्षण प्रक्रिया अनौपचारिकमा। औपचारिकमा के हुन्छ, जस्तो टिचिङ हामीले प्रोसिड्योर युज गर्छौँ कक्षा कोठामा त्यो प्री प्लान हुन्छ भन्ने कुरा यसमा भयो। 6 नम्बरको तपाईँले बुझ्नुभयो र अब हामी 7 मा आयौँ, प्रकृति या विशेषता। यो शिक्षा हामीले लिइसकेपछि यो कस्तो कस्तो खालको बन्छ भनेको, जस्तो यो औपचारिक शिक्षा हामीले लियौँ भने यो प्रमाण पत्रमुखी हुन्छ भनेको औपचारिक शिक्षा लिइसकेपछि प्रमाणपत्रलाई अनिवार्यता मान्छ भनेको प्रमाणपत्रको लागि नै अध्ययन गर्ने हो औपचारिक शिक्षामा। जस्तो हामीले कक्षा 10 पास गऱ्यौँ भने हामीले डकुमेन्ट निकाल्छौँ नि, प्रमाणपत्र, त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। कक्षा 10 मा उसले के पढ्यो त्यसलाई त्यति महत्त्व दिँदैन, उसले कति जिपिए ल्याएको छ, उसको प्रमाणपत्र कस्तो छ, त्यसलाई के गरिन्छ, बढी फोकस गरिन्छ। त्यही भएर प्रमाणपत्रमुखी शिक्षा भनेको औपचारिक हो। यो भनेको सिपमुखी। यसमा प्रमाणपत्र आउनु त आउँछ, तपाईँले 3 महिना तालिम लिनुभयो, कुनै सिलाइ कटाइको होस्, चाहे हेयर कटको होस्, चाहे तपाईँको ब्युटिसियनको होस्, तपाईँले तालिम लिइसकेपछि तपाईँले प्रमाणपत्र त पाउनुहुन्छ, तर प्रमाणपत्रलाई यसले बढी फोकस गर्दैन। यसले केलाई फोकस गर्छ? सिपलाई। तपाईँले के जान्नुभयो त 3 महिनामा, 6 महिनामा, त्यसलाई के गर्छ, फोकस गर्छ। भने अब यो प्रमाणपत्रमुखी, यो सिपमुखी, यो कस्तो मुखी त? यो त कता न कता मुखी, कता मुखी? अवसरमुखी। यो कता मुखी? अवसरमुखी भनेको यसले अवसर खोज्छ। जुन बेलामा तपाईँले त्यो अवस्थालाई फेस गर्नुहुन्छ, तपाईँले त्यही बेलामा सिक्नुहुन्छ, त्यो तपाईँको अवसर भयो। हिँड्दै गर्नु भएको छ, बाटोमा आगो लाग्यो, तपाईँ अटोमेटिक त्यहाँबाट के गर्नुहुन्छ, भाग्नुहुन्छ। यसमा तपाईँले आगो देख्नुभयो भागिहाल्ने हो कि त्यहाँ को जल्यो के गर्यो भन्ने कुरा पछि हेरिन्छ, पहिला मान्छे आफू भाग्छ नि, त्यही हो। यसमा अवसरलाई बढी फोकस गरिन्छ। सिप फोकस गर्ने अनौपचारिकमा हो भने केसमा त अब प्रमाणपत्रलाई बढी फोकस गर्ने भनेको औपचारिकले हो। 8मा उदाहरण लेख्नुहोला, जस्तै भन्छ नि, जस्तै भनेको वर्तमान अवस्थाको शिक्षा प्रणाली के हो त? औपचारिक शिक्षा हो। जस्तै कक्षा 1 मा पढ्ने विद्यार्थी कम्प्लिटली नलेजसँग सम्बन्धित रहेर कक्षा कोठाको चार दिवालभित्र रहेर शिक्षकले भनेको स्ट्रक्चर गरेको पाठ्यक्रममा अध्ययन गर्छ र पास भएपछि प्रमाणपत्र प्राप्त गर्छ। त्यो शिक्षाको उदाहरण भनेको के हो त? औपचारिक अन्तर्गत यसलाई राख्न सकिन्छ। अनौपचारिक भनेको 3 महिने सिलाइ कटाई यो पनि पर्ने भयो, प्रौढ शिक्षा यति कुरा पनि आदि पर्ने भए अनौपचारिकमा। यसमा कम्प्लिटली सिपसँग मात्र सम्बन्धित हुन्छ, चार दिवारभित्र बस्नु पर्दैन, कुनै यस्तो निश्चित कडा नियम हुँदैन, जस्तो सिकाउले चाहन्छन् त्यही अनुसारको शिक्षा दिइने भनेको सिलाइ कटाइमा, प्रौढ शिक्षामा यस्ता आदि इत्यादि छन्। भने यसको उदाहरण तपाईँले लेख्न पर्यो भने मैले तपाईँलाई अघि पनि भनिसकेँ, अवसर हेरेर शिक्षा प्राप्त गरिन्छ। यो जीवन पर्यन्त शिक्षा हो। यो अनियमित भनेको कति भन्ने हुँदैन, के भन्ने हुँदैन, कसरी भन्ने हुँदैन, यो अनप्लानै हुन्छ, प्लानै गरिएको हुँदैन। भनेपछि यो अनियमितमा के हुन्छ भन्दा गाडी आउँदा के गर्नु? साइड लाग्नु। यसमा उसले केही प्लानिङ गरेको हुँदैन, तर शिक्षा के हो त? प्राप्त त गर्यो त गाडीले कुद्छ, मान्छे मर्छ, त्यही भएर के गर्नुपर्छ? साइड लाग्नुपर्छ। यस्ता उदाहरणहरू केमा पर्छन्? अनियमितमा पर्छ। ल, यो विषयवस्तु समग्रमा यति नै थियो। हामीले के जान्यौँ भन्दा आज औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बिचको फरकलाई जान्यौँ। तपाईँलाई इक्जाममा सेकेन्ड पेपरमा आउने छ भने त्यसमा आधारसहित फरक लेख्दाखेरि एन्सर के हुन्छ? राम्रो देखिन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। अब म रेगुलर दैनिक रूपमा यस्तै शिक्षा सम्बन्धी नयाँ विषयवस्तु लिएर आउँछु। कृपया च्यानललाई भिजिट गर्दै राख्नुहोला। ओके, अहिलेलाई good night to you all.